नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विनाशकारी हावाहुरीबाट बारा र पर्सामा 27 को मृत्यु, गम्भीर घाइते 10 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। राहत कार्यमा तीनै तहका सरकारसँगै संघ संस्था पनि सक्रिय। प्रधानमन्त्री ओलीद्धारा हावाहुरी प्रभावित क्षेत्रको निरीक्षण, पीडितको सहयोगमा जुट्न सबैलाई आग्रह। मृतकका परिवारलाई राहतस्वरूप 3 लाख रुपैयाँ दिने प्रदेश सरकारको निर्णय। विनाशकारी हावाहुरीबारे पूर्वानुमानको सूचना नहुँदा क्षति अत्यधिक, प्रविधि र जनशक्ति नै नभएको महाशाखाको भनाई। एसईईका परीक्षा केन्द्रमा छोराछोरी र नाति नातिना ओसार्ने सरकारी गाडीको लस्कर, राज्यको स्रोत साधन दुरुपयोगको नमुना। र चुनाव प्रचार प्रसारमा फेसबुकको गलत प्रयोग गरेको आरोपमा भारतीय कङ्ग्रेस पार्टीसँग सम्बन्धित झन्डै 700 अकाउन्ट बन्द, फेसबुकको कदमले बीजेपीलाई फाइदा पुग्ने विश्लेषण।
27 जनाको मृत्यु र 600 भन्दा बढी घाइते हुने गरी बारा र पर्सामा हिजो राति आएको हावाहुरीबाट पीडित स्थानीयवासीलाई उद्धार गरिएको छ। हावाहुरीका कारण बारामा 26 र पर्सामा 1 जनाको मृत्यु भएको थियो भने 634 जना घाइते भएका थिए। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राजनीतिक दलका कार्यकर्ता लगायतले हावाहुरी पीडितलाई उद्धार गरेका हुन्। मध्याह्न 12 बजेसम्म उद्धारको काम सकिएको थियो। हावाहुरीले घरबास उडाएका केहीलाई गाउँकै पक्की घर र विद्यालयमा राखिएको छ। सरकारले हावाहुरी पीडितलाई 668 वटा त्रिपाल उपलब्ध गराएको छ। यस्तै वीरगञ्ज महानगरपालिका, कलैया उपमहानगर, उद्योग वाणिज्य संघ लगायतले पनि त्रिपाल वितरण गरेका छन्। त्रिपाल नपाउनेलाई पनि नेपाली सेनाले अस्थायी बसोबासको व्यवस्था मिलाएको छ। गैराती आएको हावाहुरीका कारण बाराको फेटा गाउँपालिका 1, 3 र 6 वडामा मात्र 2000 भन्दा बढी घरमा क्षति पुगेको छ। यसैबारे थप जानकारी दिन बाराको पुरैयाबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुर हाम्रो सम्पर्कमा हुनुहुन्छ। उपेन्द्रजी, उद्धार कार्य दिउँसै सकिएको छ, राहत वितरणको काम पनि भइरहेको छ। अहिले राति भइसकेको अवस्था छ, त्यहाँ घरबार विहीनलाई के राख्नलाई कसरी व्यवस्थापन गरिएको छ?
श्रीजी, बिहानदेखि अहिलेसम्म हामी यही घटनास्थलमै छौँ र हामी देखिरहेका छौँ अहिले रातिको अवस्थामा पीडितहरूको जो घरबारविहीन भइसक्नु भएको छ, जसले आफन्त गुमाइसक्नु भएको छ, उहाँहरूसँग छत छैन तल बस्नलाई, खुला आकाशमुनि बसिराख्नु भएको अहिले हामी अवस्था देखिरहेको छौँ। चार पाँचवटा परिवारसँग हामी कुरा पनि गरेको छौँ। साना साना बच्चाहरू छन् र आफ्ना एउटा महिला काखमा बच्चा लिएर अनि त्यो गुन्द्री तल ओछ्याएर गुन्द्रीको माथिबाट अर्को गुन्द्री खप्याएर अनि यहाँ सुतिरहेको अवस्था हामी देखिरहेका छौँ। दुःखको कुरा यहाँ छ कि बिहानदेखि हामी साँझसम्मको रिपोर्टिङको क्रममा विभिन्न उद्धार सामग्रीहरू पनि वितरण गरेका कुराहरू हामी पायौँ। तर ती जुन उद्धार सामग्रीहरू पालहरू आयो, जस्तै धुर्मुस सुन्तली फाउन्डेसनबाट आयो, पप्पु कन्स्ट्रक्सनबाट आयो, त्यस्तै अन्य ठाउँहरूबाट पनि पालहरू आएको छ। जुन वडामा म अहिले बोलिरहेको छु त्यो वडामा झन्डै 450-500 त्रिपालहरू आइसकेको छ। तर ती 450-500 त्रिपाल के का लागि किन थन्काएको भन्ने कुराको प्रश्न यहाँ उब्जिन्छ। किनभने यही वडाका सर्वसाधारण जो घर गुमाइसक्नु भएको छ उहाँहरू अहिले खुला आकाशमुनि बस्नुभएको छ। राति फेरि त्यस्तै हावा हुन्डरी यदि आयो भने उहाँहरू कहाँ जाने त्यसको पनि कुनै ठेगान छैन। यस्तो अवस्थामा हामी रातको यो दर्दनाक अवस्थालाई देखेर बोलिरहँदाखेरि आफैलाई पनि एउटा यस्तो पीडा बोध भइरहेको छ। तर एउटा मानवीय संवेदना हराएको जस्तो हो कि यत्रा नागरिक समाज छन्, यत्रा सङ्घ संस्थाहरू छन्, तर कसैले पनि
हजुर उपेन्द्रजी, यो पाल भएको राहत सामग्री पनि यो वितरण नहुनुको कारण चाहिँ के होला?
अब सामान्य खानेकुराहरू वितरण चाउचाउ, दुई चार पोका चाउचाउ र अलिकति थोरै चिउराहरू खाएको उहाँहरूले बताउनु भएको छ। तर उहाँहरूलाई रातिदेखि भोकै बसेको मानिसलाई भात खान अथवा रोटी खाने व्यवस्था समेत नभएको अवस्थामा उहाँहरू त्यतिकै एउटा गुन्द्री ओछ्याएर रात काट्न बाध्य हुनुहुन्छ। उहाँहरूको एउटा पाल छैन, एउटा झुल छैन, बच्चाहरू छन्। यो तराईको ठाउँमा मच्छरको त्यतिकै आतङ्क हुन्छ। तर त्यसप्रति स्थानीय तह र अथवा यहाँको वडा कार्यालय अथवा यहाँका गाविसका गाउँपालिकाका अध्यक्षहरूको ध्यान नपुगेकै कारणले होला अहिले यी परिवारहरू साना साना लालाबाला लिएर यहाँ रात बिताइरहेका छन्। हामी 5-7 जना परिवारसँग कुरा गऱ्यौँ। उहाँहरूले भन्दै हुनुहुन्छ कि हामीले केही पनि पाएका छैनौँ, न एउटा झुल पाएका छौँ, न एउटा पाल पाएका छौँ। यदि पाल भइदिएको भए आज यसरी खुला आकाशमा बस्न बाध्यता हुँदैन थियो। श्रीजी।
हजुर, जानकारीको लागि धन्यवाद उपेन्द्रजी। उहाँ हुनुहुन्थ्यो बाराको पुरैयाबाट हाम्रा संवाददाता उपेन्द्र ठाकुरजी। त्यहाँको पछिल्लो अवस्थाको बारे जानकारी दिँदै उहाँले भन्नुभयो, विभिन्न सङ्घ संस्थाबाट राहतका सामग्री दिए पनि सरकारी उद्धार राहत कार्य भए पनि त्यहाँ अझै पनि त्यहाँका जुन हिजो क्षति भएको छ त्यहाँका घरबार विहीनले अझै पनि राहतका सामग्री नपाएको, पाल वितरण नभएको, महिलाहरू बालबच्चाहरूले हिजो साँझदेखि नै राम्रोसँग राहत नपाएको भनेर गुनासो गरेका छन् भनेर उहाँले जानकारी दिनुभयो। हावाहुरीले घर भत्किएर तथा रुख र पोलले थिचेर घाइते भएका मध्ये 284 जना उपचारपछि घर फर्किएका छन्। 350 जना अझै अस्पतालमै छन्। उपचारका लागि वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा 116 जनालाई लगिएकोमा 38 जना घर फर्किएका छन्। वीरगञ्जकै नेसनल मेडिकल कलेजमा 160 जना घाइतेको उपचार भइरहेको छ। बाराको कलैया अस्पतालमा 42 जनाको उपचार भइरहेको छ। 216 जना छन् भने 16 जना उपचारपछि घर फर्किएका छन्। बाँकी घाइतेको वीरगञ्जकै एडभान्स, गण्डक लगायत विभिन्न 5वटा अस्पतालमा उपचार भइरहेको छ।
हावाहुरीमा परी गम्भीर घाइते भएका 7 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। नेपाली सेनाको हेलिकप्टरमा 2 खेप गरी ल्याइएका घाइतेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। घाइते कृष्ण पटेल, मोहम्मद मिया, सुरेश पटेल, अमन पटेल, मुनाहा अन्सारी, समिना खातुन र गीता देवी पटेल मध्ये 5 वर्षीय समिना र गीता देवीको अवस्था गम्भीर रहेको चिकित्सकले जनाएका छन्।
बिहानै थाहा पाएको थियौँ हामीले त्यहाँ 4-5 जना ल्याउँदैछ भनेर। त्यसको लागि पूर्व तयारीको साथ हामी बसेका थियौँ र अहिले हामी कहाँ 7 जना बिरामी ल्याएको छ। त्यसमध्ये 2 जना चाहिँ एकदम सिरियस छन्, सायद एकजनाको एम्पुटेसन गर्नु पर्ला कि भनेर कुरा भइरहेछ। अरू चाहिँ माइनर इन्जुरी रहेछ जो चाहिँ सिरियस बिरामीका साथ आएका छन् र बच्चाको साथ आएका भनेर माइनर इन्जुरिज मात्र छन्।
शिक्षा मन्त्री गिरिराज मणि पोखरेल लगायत मन्त्री र नेताहरूले शिक्षण अस्पताल महाराजगञ्ज पुगेर घाइतेको अवस्था बुझेका छन्। यसैबीच वीरगञ्जका विभिन्न अस्पतालहरूमा घाइतेको उपचार अझै पनि जारी छ। वीरगञ्जकै नेसनल मेडिकल कलेजमा 160 जना बिरामीको उपचार भइरहेको छ, जहाँ हाम्रा संवाददाता रमेश धमला हुनुहुन्छ। रमेशजी, नेसनल मेडिकल कलेज बाहेक अन्य अस्पतालहरूमा पनि बिरामीहरूको उपचार भइरहेको छ। 200 भन्दा बढी घाइतेहरू उपचारपछि घर फर्किएका छन्। बाँकी घाइतेहरूको उपचार कसरी भइरहेको छ, कतिको जटिल वा सहज छ?
रूपेशजी, यतिखेर म नेसनल मेडिकल कलेजको यो उपचार कक्षमा छु र तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ हिजोको आँधीहुरीका कारण घाइते भएका थुप्रै व्यक्तिहरू यहाँ उपचार गरिरहनु भएको छ र विशेष गरेर यहाँ आउनुभएका घाइते मध्ये अधिकांशको खुट्टा र टाउकोमा चोट लागेको हामी देख्न सक्छौँ र एकै घरका दुई तीनजनासम्मका सदस्यहरू समेत घाइते भएर उपचाररत रहनुभएको हामी देख्न सक्छौँ। मेरो पृष्ठभूमिमा महिला, वृद्ध र बालबालिकादेखि सबैजना उपचार गरिरहनु भएको हामी देखिन्छ र विशेष गरेर यहाँ चाहिँ आइसियुमा पनि केही बिरामीहरू घाइतेहरू देखिन्छ र हामीले यहाँ डाक्टरसँग कुराकानी गरिसकेपछि थाहा पाएअनुसार अधिकांशको टाउको र खुट्टामा बढी चोट लागेको देखिएको छ र मेरो छेउमा एकजना घाइते हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु किनकि हिजोको त्यो घटनाको अवस्था कस्तो थियो र एकाएक आएको त्यो हुरी बतासले कस्तो अवस्था सिर्जना गरेर उहाँ कसरी घाइते हुनुभयो हामी कुराकानी गर्न चाहन्छौँ तपाईँसँग प्रत्यक्ष रूपमा। हामीसँग हुनुहुन्छ एकजना घाइते, हामीसँग हुनुहुन्छ, उहाँको टाउकोमा चोट लागेको हामी प्रष्ट देख्न सक्छौँ र म थोरै उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँको शुभ नाम भनिदिनु न।
मेरो नाम रामबहादुर शाह गोंड हो, बारा जिल्लाको 7 नम्बर टोल। अनि हिजो बेलुका अनि हावाले हामीहरूलाई धेरै अप्ठ्यारो पुगाएछ। अनि घर हामीलाई सबै भत्काएर अनि कहाँ कहाँ पुगाइदिएछ। अनि सबै 5 जना मान्छे मेरो घरको अनि त्यसैमा छिपेर अनि घाइते बनाइदिएछ।
र यो हावा थुप्रै लागेछ, थुप्रै हावाले यो कहाँ कहाँ लगेछ, धेरैजना हस्पिटलमा उपचारमा छ। अनि हामीलाई केही वास्ता भए छैन हिजो रातिमा। अनि यो यता यताको मान्छेलाई हामीलाई उपचार गराएर ल्याएको हस्पिटलमा। अरू हामीलाई अब यो धेरै अप्ठ्यारोमा हामी परिसकेको छौँ।
तपाईँको के के क्षति भएको छ घरमा? के के क्षति भयो? तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो हुरी आउँदाखेरि?
त्यो होली आउँदाखेरि हामी एकदम अप्ठ्यारोमा परेको थियो। हामीहरूको त्यो गाई भैँसी सबै त्यसैमा चिपेर मरेछ। अनि त्यो बच्चालाई टाउको फुटेछ, खुट्टा भाँचेछ। अनि हामी दुईजना बुढाबुढीलाई अनि त्यस्तै हामीलाई अल्पत्रमा आएर हामी लुकेको। अनि त्यस बेला हामीलाई सबै यो घेटी सेटी यो टाउको साउको सबै फुटाइदिएछ हावाले। अनि त्यो घर कता कता लिएछ खोइ थाहै छैन हामीलाई कहाँ कहाँ पुऱ्यायो। धेरै अप्ठ्यारोमा हामी परिसकेको छौँ।
तपाईँको घरमा केही पनि छैन? घर, गाई भैँसी अथवा के?
केही छैन, गाई भैँसी केही छैन, गाई भैँसी पनि मरिसकेछ, बकरी मरिसकेछ। अनि मात्रै 5जना हामी आफ्नै परिवार बसेर हामी हस्पिटलमा उपचारमा गराइरहेछौँ। त्यही हो सर। अब उपचार चाहिँ राम्रै भइरहेछ, उपचार राम्रै भइरहेछ।
उपचार चाहिँ कस्तो भइरहेछ?
अब के गर्नु, हामी अब दुःखमा त परिसकेको छौँ। अब अरू हामी के के भनौँ, त्यही हो सर।
के गरिदियो भने सजिलो हुन्छ तपाईँहरूलाई जस्तो लाग्छ?
अब यो हामीलाई अनि हेल्प चाहियो नि, अनि हामीलाई हेल्प भएर हामीले यो गरिब मान्छे घर बनाउनु पर्यो नि, अनि छोराछोरी कहाँ राख्ने, अनि त्यो चाहिँ त हामीले हेल्प पुगाउनु पर्यो नि, त्यही त हो सर। अब।
रमेश धमला हुनुहुन्थ्यो। नेसनल मेडिकल कलेज वीरगञ्जमा उपचार गराइरहेका घाइतेसँग कुराकानी पनि भयो। नेसनल मेडिकल कलेज बाहेक नारायणी उपक्षेत्रीय अस्पताल लगायत अन्य अस्पतालहरूमा थुप्रै घाइतेहरूको उपचार अहिले पनि जारी छ। सरकारले उपचार निःशुल्क हुने बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बारा र पर्सा पुगेर हावाहुरीबाट भएको क्षतिको निरीक्षण गरेका छन्। प्रधानमन्त्री ओली गृह जिल्ला झापाबाट नेपाली सेनाको स्काई ट्रकमा घटनास्थल पुगेका हुन्। क्षतिग्रस्त इलाकामै स्काई ट्रक अवतरण गर्ने ठाउँ नभएपछि प्रधानमन्त्री ओलीले त्यहाँ हवाई निरीक्षण गरी वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत घाइतेको अवस्थाबारे जानकारी लिएका थिए। उनले हावाहुरीबाट मृत्यु भएकाहरूका परिवारलाई राहत उपलब्ध गराउने र घाइतेको उपचार खर्च सरकारले बेहोर्ने जानकारी पनि दिए। आपतमा परेकाहरूको सहयोगमा जुट्न पनि प्रधानमन्त्रीले सबैलाई आग्रह गरेका छन्। हिजो बेग्लै कार्यक्रममा गृह जिल्ला झापा पुगेका प्रधानमन्त्री ओली सबै कार्यक्रम स्थगित गरी मध्यतराई पुगेका हुन्। यस्तै उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव, गृहमन्त्री रामबहादुर थापा, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राई र कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले पनि हुरी प्रभावित क्षेत्रको निरीक्षण गरेका छन्। यसैबीच सत्तारूढ दल नेकपाका सांसदहरूले प्रभावित क्षेत्रका लागि राहत स्वरूप एक दिनको तलब उपलब्ध गराउने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसले आफ्ना सांसदहरूको 2 दिनको तलब उपलब्ध गराउने निर्णय गरेको छ। यसैबीच प्रदेश 2 सरकारले हावाहुरीबाट मृत्यु भएकाका परिवारलाई तत्काल राहत स्वरूप 3 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरेको छ। आज बिहान बसेको प्रदेश 2 को मन्त्री परिषद बैठकले प्राकृतिक विपत्तिमा परेर घाइते भएकाहरूको उपचार खर्च प्रदेश सरकारले बेहोर्ने र घरबार गुमेकाको वासस्थानका लागि पहल गर्ने निर्णय गरेको छ।
क्याबिनेटको बैठकबाट मृतक परिवारलाई 3 लाखको क्षतिपूर्ति, घाइतेहरूको चाहिँ उपचारको र यहाँ जति पीडित परिवारहरू छन् उहाँ सबैजनाको चाहिँ तत्काल राहतको व्यवस्था प्रदेश सरकारबाट गरिएको छ।
बैठकले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै राहत तथा उद्धारका लागि सहयोग गर्न सबैसँग आग्रह गरेको छ। घटनाको विस्तृत अध्ययन एवं राहत र उद्धारका लागि आन्तरिक मामिला मन्त्रीको संयोजकत्वमा 5 सदस्यीय समिति पनि गठन गरिएको छ। ब्रेकपछि समाचारमा स्वागत छ। सम्भावित मौसमबारे जानकारी गराउन त्रिभुवन विमानस्थलमा जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखा छ। हरेक दिन मौसमी अवस्थाबारे जानकारी गराउने महाशाखाले बारा र पर्सामा आइतबार राति भीषण हावाहुरी आउनु अघि अनुमान गर्नै सकेन। यस्तो हावाहुरीको पूर्वानुमान गर्न महाशाखामा न आवश्यक प्रविधि छ न त पर्याप्त जनशक्ति नै।
महाशाखाले 3 दिनको मौसमी अवस्थाबारे जारी गरेको पूर्व सूचनामा देशका पूर्व, मध्य र पश्चिमी भेगका 1-2 स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको उल्लेख छ। पूर्व सूचनामा हावाहुरीबारे केही उल्लेख नै छैन। आइतबार राति बारा र पर्सामा भीषण हावाहुरी आउँदा मौसम पूर्वानुमान महाशाखामा एकजना मात्र कर्मचारी थिए। महाशाखाले त्यो हावाहुरीको पूर्वानुमान गर्नै सकेन।
टेक्निकल्ली पनि हामी त्यति साउन्ड चाहिँ होइन। अब ह्युमन रिसोर्सको कुरा गर्ने हो भने पनि अब हिजो पनि अब लगभग एकजनाले नै तानिरहनु भएको थियो। त्यो आफूसँग टेक्निकल सबै भइसकेपछि, रिसोर्सहरू भइसकेपछि पनि यही ठाउँमा आइसोलेटेड केसमा यही छ ट्याक्क भनेर चाहिँ भन्नलाई अलि यो हुन्छ नि, यो चाहिँ अलिक गाह्रो गाह्रै नै हुन्छ।
यस्ता हावाहुरीको पूर्वानुमान गरेर पहिले नै सतर्कता अपनाउन नसकिने होइन, तर महाशाखासँग स्थान विशेषमा आउने यस्ता हावाहुरीको पूर्वानुमान गर्ने प्रविधि नै छैन। महाशाखाले हावाहुरीको सामान्य अवस्थाबारे मात्र पूर्व जानकारी गराउन सक्छ। बारा र पर्सामा आएको हावाहुरी आइतबार अपराह्न पोखरामा उत्पन्न भएको थियो। पूर्व मनसुनको समय भएकाले मङ्गलबारसम्म मेघगर्जनसहित क्षणिक वर्षा हुन सक्ने र हावाहुरी पनि चल्न सक्ने महाशाखाको पूर्वानुमान छ।
पूर्वी तराईका एक दुई स्थानहरूमा भन्ने त्यहाँ छ होइन। मेघगर्जन भने मेघगर्जन मात्र हुँदैन, अहिले त्यो मेघगर्जन भने हावाहुरी सँगसँगै लागेको हुन्छ होइन, विशेष गरी यो प्री मनसुन। अब त्यो दिया छ, त्यसमा पनि हामीले अब स्पेसिफिक यही ठाउँमा भन्ने हिसाबमा चाहिँ दिइएको छैन होइन। आजलाई पनि सम्भावना छ भनेर चाहिँ दिएको छ, आजलाई पनि छ, लगभग भोलिलाई पनि छ, विशेष गरी यो पूर्वलाई नै फोकस गरेको छ।
यस्ता प्राकृतिक विपदको पूर्व जानकारी गराउन सके धनजनको क्षति न्यूनीकरण गर्न सकिन्छ। यसैले बारा र पर्सामा हावाहुरीबाट भएको क्षतिबाट पाठ सिकी महाशाखालाई भीषण प्रकृतिका हावाहुरीको पनि पूर्वानुमान गर्न सक्ने बनाउन अब कति पनि ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा दीपक आचार्य र युवराज आचार्य, काठमाडौँ।
भूकम्प, बाढी पहिरो, हावाहुरी लगायत विपद पछिको उद्धारमा थोरै मात्र हुने ढिलाइ र अलमलले पनि धेरैको ज्यान जान्छ। यसैले विपद पछिको उद्धारमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको भूमिका मुख्य हुन्छ। यस्तोमा स्वास्थ्य मन्त्रालय र नेपाली सेनाको तयारी कस्तो छ त?
जुनसुकै प्राकृतिक प्रकोपपछि उद्धारका लागि सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मी आवश्यक पर्छन्। क्षति बढ्न नदिन उनीहरू तयारी अवस्थामा हुनुपर्छ। उद्धारपछि तत्काल उपचार नपाए प्रकोपमा परेकाहरूको ज्यान जाने जोखिम बढी हुन्छ। त्यही कारण आफू सधैँ पूर्णत तयारी अवस्थामा बस्ने स्वास्थ्य मन्त्रालयको भनाइ छ। औषधिदेखि तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मीलाई तयारी अवस्थामा राखिएकाले बारा र पर्साको हावाहुरीमा तत्कालै उद्धार र उपचारमा खटिन सकेको मन्त्रालयका अधिकारी बताउँछन्।
सामानहरू विभिन्न ठाउँमा ल्याएर प्रिपोजिसन गरेका छौँ हैन। काठमाडौँको विभिन्न ठाउँमा छ, क्षेत्रगत रूपमा छ, दुई तीनवटा प्रदेशमा राख्नु बाँकी छ, त्यो पनि हामीले तुरन्त राख्दैछौँ। त्यसकारण अब तुरन्त नेपालमा भएको प्रकृति विकोपमा स्वास्थ्यको क्षेत्रमा, औषधि उपचारको क्षेत्रमा हामी कमी हुन दिँदैनौँ र त्यसमा स्वास्थ्य मन्त्रालय सक्षम छ भन्छु मैले।
विपदपछिको उद्धारमा नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी खटिन्छन्। सेनासँग देशव्यापी संयन्त्र छ। यस्ता घटनामा उद्धारका लागि खटाउन सेनाले सबै जवानलाई विपद व्यवस्थापन सम्बन्धी तालिम दिएको छ। देशभरिका एकाइका आफ्ना सबै जवान विपदपछिको उद्धारका लागि योग्य रहेको र उपचारका लागि चिकित्सकलाई पनि तयारी अवस्थामा राख्ने गरेको सेनाको भनाइ छ।
पनि हवाई साधन स्रोतदेखि लिएर अन्य विपद व्यवस्थापनको लागि आवश्यक साधन स्रोतहरू हामीसँग चाहिँ छ। एउटा चाहिँ हाम्रो संस्थागत रूपमा पनि हाम्रो एउटा ठुलो संस्था हो र हामीसँग त्यो किसिमको अर्गनाइजेसन छ। संस्थाभित्र चाहिँ विपद व्यवस्था निर्देशनालय छुट्टै छ भने प्रत्येक युनिटहरूलाई हामीले चाहिँ त्यो सम्बन्धित तालिम दिएका हुन्छौँ र तालिम लिएपछि पक्कै पनि तालिममा चाहिने चाहिँ कुन सामान कुन साधन स्रोत चाहिन्छ भन्ने चाहिँ आवश्यकताको चाहिँ जानकारी चाहिँ उहाँहरूलाई हुन्छ।
स्वास्थ्य मन्त्रालय, नेपाली सेना लगायत सुरक्षा निकाय तयारी अवस्थामा रहेकैले बारा र पर्सामा हावाहुरीमा परी घाइते भएकाहरूको प्रभावकारी उद्धार हुन सकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
सचिव, सहसचिव लगायत राज्यकोषबाट तलब लिने उच्च पदस्थ अधिकृत पदाधिकारी र नेतालाई सरकारले सुविधा स्वरूप गाडी उपलब्ध गराएको छ। उनीहरूले पदीय दुरुपयोग गरी सुविधाका ती गाडी निजी प्रयोजनमा प्रयोग गर्दै आएका छन्। यसको प्रशस्त प्रमाण जारी एसईई परीक्षामा देखिएको छ।
सेतो नम्बर प्लेटका यी गाडी राज्य कोषबाट तलब खाने नेता, पदाधिकारी र उच्च पदस्थ अधिकृतलाई कार्यालय आउजाउ र सरकारी प्रयोजनका लागि दिएको हो।
सरकारी कामबाहेक अन्य प्रयोजनमा यी गाडी प्रयोग गर्न पाइँदैन। तर नेता र उच्च पदस्थ सरकारी अधिकृतले भने गाडीको चरम दुरुपयोग गरिरहेका छन्। उनीहरूले पदीय दुरुपयोग गरी छोराछोरी र नाति नातिनालाई एसईई को परीक्षा केन्द्रमा ओसार्न गाडी प्रयोग गरिरहेका छन्। हो, अहिले एसईई परीक्षा चलिरहेको छ र काठमाडौँ, ललितपुर लगायत सहरी क्षेत्रमा परीक्षा केन्द्रमा विद्यार्थी पुर्याउन एका बिहानै सरकारी गाडीको लावा लस्कर लाग्ने गर्दछ। गाडी सरकारी, यसमा प्रयोग हुने इन्धन खर्च सरकारी अनि यसका चालक पनि सरकारी, तर प्रयोग भने निजामती, प्रहरी, सेना र संस्थानका उच्च अधिकृतको निजी प्रयोजनमा। यो सरासर सरकारी सम्पत्तिको दुरुपयोग हो।
राज्यको काम गर्दाखेरि राज्यको साधन स्रोतको प्रयोग गर्न पर्छ, त्यो अधिकारै हुन्छ, त्यसले नियमले दिएछ, कानुनले दिएछ, सबै कुरा दिएछ। तर राज्यको सम्पत्ति दोहन गरेर आफ्नो निजी स्वार्थ पुरा गर्ने, आफ्नो पारिवारिक स्वार्थ पुरा गर्ने जुन अहिले नेपालमा यस्तो छ्याछ्याती पाइएछ, त्यो चाहिँ नि अब गलत प्रवृत्तिका मान्छे हुन्, स्वार्थी मान्छे हुन्। राष्ट्र र जनताको चाहिँ सम्पत्तिमा दुरुपयोग गरेर दाइँ हालेर मुलुक यस्तो हुनुको पछाडि त तपाईँको चाहिँ नि अब जिम्मेवार ठाउँमा बसेका मान्छेहरूले राष्ट्रको सम्पत्तिको दुरुपयोग गरेरै हो नि।
सरकारी गाडी कसरी दुरुपयोग हुन्छ भन्ने यो ताजा उदाहरण हो। तत्कालीन व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समिति अन्तर्गतको उपसमितिले पनि सचिव, सहसचिव लगायत उच्च पदस्थ कर्मचारीका अलावा मन्त्री, नेता र संवैधानिक पदाधिकारीले सरकारी गाडीको चरम दुरुपयोग गरेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको थियो। तर गाडीको दुरुपयोग रोक्न कुनै निकायले पनि चासो दिएको छैन।
कार्यालय प्रयोजनको लागि हो, आधिकारिक रूपमा हो भने त्यो चाहिँ ठिक छ। यदि होइन भने चाहिँ त्यो चाहिँ यो मैले अघि इङ्गित गरेको जस्तो निजामती सेवा ऐन नियमावलीको कुरा, कोड अफ कन्डक्ट आचार संहिताको कुरा, निकायगत आचार संहिता पनि छ हैन, र व्यक्ति स्वयंको, पदाधिकारी स्वयंको इथिक्स इन्टिग्रिटीको कुराले पनि त्यो कुरालाई चाहिँ गाइड गर्ने कुरा।
यी गाडी जनताले तिरेको करबाट किनिएका हुन्, त्यसैले सरकारी कामका लागि मात्र प्रयोग हुनुपर्छ। यसरी निजी प्रयोजनमा गाडी प्रयोग गर्ने क्रम रोक्न कानुन बनाएर कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कोटवाल र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
प्रदेश 2 मा माध्यमिक शिक्षा परीक्षा एसईई को प्रश्नपत्र बाहिरिएको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान निष्कर्ष नजिक पुगेको जनाएको छ। सीआईबीले प्रदेश 2 को सप्तरी जिल्ला र परीक्षा नियन्त्रण कार्यालयमा अनुसन्धान र सोधपुछ गरी केही तथ्य फेला पारेको र छिट्टै दोषी पत्ता लाग्ने जनाएको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारीले भने 5 दिनदेखि अनुसन्धान गरिरहेको सीआईबीले अहिलेसम्म कुनै तथ्य फेला नपारेको दावी गरेका छन्। केन्द्रीय सदस्यलाई स्वतः महाधिवेशन प्रतिनिधि र एउटै व्यक्तिलाई समानुपातिक प्रणालीबाट दोहोर्याएर सांसद बनाउन नहुने मागसहित नेपाली कंग्रेसका असन्तुष्ट जिल्ला सभापतिले चैत 20 र 21 गते छुट्टै भेला बोलाएपछि कंग्रेसको आन्तरिक विवाद फेरि चर्किएको छ। सुरुमा एउटै अडानमा रहेका जिल्ला सभापतिहरू केन्द्रीय कार्यसमितिबाट पारित भइसकेको विधानलाई लिएर यतिखेर विभाजित देखिएका छन्।
माघ पहिलो साता भएको महासमिति बैठकमा जिल्ला सभापतिहरूले केन्द्रीय सदस्य, स्वतः महाधिवेशन प्रतिनिधि र समानुपातिकमा संसद दोहोर्याउन नहुने आवाज उठाए। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले जिल्ला सभापतिका मागमा सहमति जनाए, तर महासमितिबाट यसबारे प्रष्ट निर्णय भएन। केन्द्रीय समितिले केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने गरी विधान पारित गरेपछि भने जिल्ला सभापतिहरू नै विभाजित भएका छन्। असन्तुष्ट जिल्ला सभापतिहरूले चैत 20 र 21 गते छुट्टै भेला नै बोलाएका छन्। नेतृत्वलाई दबाब दिन भेला गर्नुको विकल्प नभएको दावी गर्छन्।
यसमा कुनै अर्को त्यस्तो दुराशययुक्त हाम्रो दृष्टिकोण छैन, एउटै हो। यो दुईटा कुरा हाम्रो आदरणीय सभापति र वरिष्ठ नेता लगायतको नेताहरूले अनुमोदनको लागि प्रस्ताव गरेर अनुमोदित भएको विषय अहिले चाहिँ विभिन्न बहानामा यसलाई हामीले ओझेलमा पार्न हुँदैन भन्ने कुरा नै हाम्रो मूल उद्देश्य हो।
तर छुट्टै भेला गर्ने परिपाटीले अन्ततः पार्टीलाई नै नोक्सानी हुने संस्थापन पक्षको निष्कर्ष छ। त्यसैले विवाद बढ्ने गरी बोलाइएको भेला रोक्न संस्थापन पक्षले असन्तुष्ट पक्षसँग अनौपचारिक छलफल गरिरहेको छ।
केन्द्रीय कार्य समितिको व्यवस्थालाई उल्ट्याउन सक्छ र? सक्दैन। त्यसो भएको हुनाले केन्द्रीय कार्य समितिले गरेको निर्णयलाई पनि उल्ट्याउन नसक्ने, केन्द्रीय कार्यकारिणी सर्वोच्च निकाय हो, सर्वोच्च कार्यकारिणी हो भने अब यो भेलाले के गर्ने भयो त भन्दा केन्द्रीय कार्य समिति भर्सेस पार्टी सभा जिल्ला सभापतिहरू गर्ने स्थिति भएको हुनाले यो भेला बोलाउँदा पार्टीमा झन विवाद चाहिँ त बढ्छ। अब विवाद बढाउने काम गर्ने कुरा उचित हुँदैन अहिले।
असन्तुष्ट पक्षले केन्द्रीय समितिलाई निर्णय उल्टाउन लगाउने नाममा सभापति देउवामाथि दबाव बढाउने रणनीति लिएको देखिन्छ। तर दबाब दिने नाममा गरिने भेलाले गुटबन्दी थप मौलाउने र पार्टी अझै कमजोर हुने संस्थापनको बुझाइ छ। कान्तिपुर समाचारका लागि धादिङ सहकर्मी पोषनाथ अधिकारी र क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा डिपी उपाध्याय, काठमाडौँ।
शेयर बजारमा हुने असामान्य उतार चढावलाई कम गर्न नागरिक लगानी कोषलाई मार्केट डिलरको भूमिका दिने भनिए पनि विभिन्न बहानामा ढिलाइ गरिँदैछ। केही अघिसम्म नेप्सेको सफ्टवेयरका कारण मार्केट डिलरलाई स्थान दिन नसकिएको तर्क गरिन्थ्यो, तर पुँजी बजारमा पूर्ण स्वचालित अनलाइन कारोबार गर्न सकिने सफ्टवेयर बनाइसक्दा पनि मार्केट डिलरको व्यवस्था कार्यान्वयनमा कुनै तयारी अघि बढाइएको छैन।
धितोपत्र बोर्डले 4 वर्षअघि सेयर बजारमा असामान्य उतार चढावलाई कम गर्न नागरिक लगानी कोषलाई मार्केट डिलरका रूपमा विकास गर्ने घोषणा गरेको थियो। विभिन्न शर्त र बहानामा भइरहेको ढिलाइले त्यो घोषणा अझै कार्यान्वयनमा आउन सकेको छैन। 5 महिना अघिसम्म पनि नेप्सेको सफ्टवेयरमा मार्केट डिलरलाई स्थान नै नराखिएको तर्क गरिन्थ्यो। गत कार्तिकबाट नेप्से पूर्ण स्वचालित अनलाइन प्रणालीमा गए पनि अझै नागरिक लगानी कोष यस प्रक्रियामा प्रवेश नै गरेको छैन। नेप्सेले मार्केट डिलरको बाटो खोलिदिए पनि नागरिक लगानी कोषले स्थापना गर्नुपर्ने छुट्टै कम्पनी सम्बन्धी प्रक्रिया नै थालेको छैन।
स्टक डिलर काम गर्नको लागि चाहिँ बिजनेस प्लानहरू बनाउनु पर्यो, फिजिबिलिटी स्टडीहरू बनाउनु पर्यो, त्यो पनि करिब करिब अन्तिम स्टेजमा पुगेको छ। केही अरू संस्थाहरू जस्तो कर्मचारी सञ्चय कोष भयो, अरू हामी जस्तै संस्थाहरू, अरू बिमा संस्थानहरू भए होइन, अथवा टेलिकमै भयो, कुन संस्थाहरू चाहिँ हामीसँग आबद्ध हुन त्यो सहायक कम्पनी चाहिँ खोलेर सँगै जाउँ भन्ने किसिमले चाहिँ उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ। उहाँहरूसँग छलफल गरेर एउटा हाम्रो सहायक कम्पनी भए पनि, मुख्य लगानीकर्ता हामी भए पनि उहाँहरूलाई पनि सँगै समेटेर जानु पाए अझ बढी इफेक्टिभ हुन्थ्यो।
गत पुसमा मुद्रा र पुँजी बजारमा देखिएका प्रवृत्ति अध्ययन गरी सुझाव पेश गर्न अर्थ मन्त्रालयद्वारा गठित कार्यदलले पनि नागरिक लगानी कोष र सञ्चय कोषलाई तत्काल बजार निर्माताको रूपमा विकास गर्न सुझाएको थियो। तर धितोपत्र बोर्डले यसको कार्यान्वयनमा जोडबल गरेको देखिँदैन।
एउटा त पहिला नेप्सेको अनलाइन सिस्टम आउनुभन्दा अगाडिको सिस्टममा नभएको हुनाले त्यो अड्किरहेको थियो। अब जुन अनलाइन सिस्टम आएको छ अब त्यसबाट चाहिँ त्यो व्यवस्थाहरू गरिएको छ भन्ने हामीलाई जानकारी दिनुभएको छ र हालसालै उहाँहरूले एउटा प्रतिवेदन पनि दिनुभएको छ डिलरसिपलाई कसरी अगाडि बढाउने भन्ने सोच उहाँहरूको छ भन्ने। किनभने हाम्रो ऐनमा हेऱ्यो भने ब्रोकर र डिलरको जुन लाइसेन्स छ त्यो लाइसेन्स चाहिँ नि नेप्सेले सिफारिस नगरिकन धितोपत्र बोर्डले दिन पाउँदैन।
सेयर बजारलाई व्यवस्थित गर्नका लागि प्रतिवेदनमा मात्र लेखेर हुँदैन, सरकारी निकायले त्यसलाई तत्काल कार्यान्वयन गराउने पहल पनि गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधील पोखरेल, काठमाडौँ।
प्राविधिक सहयोगको अभावमा पाल्पाका किसानले गर्दै आएको सुन्तला खेतीमा समस्या उत्पन्न भएको छ। स्थानीय तहमा प्राविधिक सेवा विस्तार नभएपछि व्यावसायिक सुन्तला खेतीमा लागेका किसानलाई समस्या भएको हो।
पाल्पाको पालुङ मैनादी, मुजुङ, फेक, छहरा लगायतका स्थानमा सुन्तलाको बोट सुक्ने रोगको समस्या देखिएको छ। फल झर्ने, बोट पहेँलो हुने र अन्तत बोटै सुक्ने रोगले किसान हैरान छन्। तर सुन्तलामा देखिएको यो रोग नियन्त्रणका लागि प्राविधिक सहयोग कतैबाट नपाएको किसानको गुनासो छ। पकेट क्षेत्रमै सुन्तलाका बगान सखाप भइरहेका छन्। किसानलाई प्राविधिक तथा व्यावसायिक सहयोग गर्ने निकायले चासो दिएको पाइँदैन।
त्यो गुनासोहरू छ। हामी त्यसलाई मध्यनजर राख्दै अहिलेमा हामी पहिलो वर्ष हामी सिक्ने क्रममा गयो, दोस्रो वर्ष हामी कार्यान्वयन गर्ने पक्षमा छौँ।
स्थानीय तहको निर्वाचन अघि जिल्ला कृषि विकास कार्यालयबाट प्राप्त हुँदै आएको यस्तो सेवा अहिले स्थानीय तहबाट पाउने व्यवस्था छ। तर स्थानीय तहबाट किसानले सेवा पाउन सकेका छैनन्।
संहिता आइसकेपछि हामी कृषकहरूलाई निलो तुथो यी सूक्ष्म खाद्य तत्त्वहरू दिने गरेको छैन।
कृषि ज्ञान केन्द्रका अनुसार सुन्तला खेती हुने पाल्पाको 800 मध्ये 440 हेक्टरमा व्यावसायिक उत्पादन हुने गरेको छ। वार्षिक 6000 मेट्रिक टन सुन्तलाको उत्पादन हुँदै आएकोमा पछिल्लो समय उत्पादन घट्दै गएको छ।
किसानले आधारभूत कृषि सेवा समेत नपाउँदा व्यावसायिक सुन्तला उत्पादन प्रभावित भएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रिब्दीकोट, पाल्पा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पहाडी र हिमाली क्षेत्रबाट भइरहेको बसाई सराई कम गर्न के गर्नु पर्ला? ए रोजगारी सिर्जना, बी विकासलाई प्राथमिकता र सी सेवा प्रवाहमा सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए रोजगारी सृजनामा 53%, बी विकासलाई प्राथमिकतामा 33% र सी सेवा प्रवाहमा सुधारमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मौसम पूर्वानुमान किन प्रभावकारी नभएको होला? ए प्रविधि नभएर, बी जनशक्ति अभावले र सी चासै नदिएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। सरकारले सबै स्थानीय तहमा निशुल्क औषधि, चिकित्सक र शैय्याको व्यवस्थासहित स्वास्थ्य चौकी स्थापना गरेको छ। तर सुदूरपश्चिमका स्वास्थ्य चौकीले भने औषधि, उपकरण र चिकित्सक अभाव देखाएर बिरामीको उपचारमा बेवास्ता गर्दै आएका छन्, जसका कारण बिरामी सामान्य रोगको उपचारका लागि पनि भारतीय अस्पताल धाउन बाध्य छन्।
परशुराम नगरपालिका वडा नम्बर 4 का जयनाथ छाती दुखेपछि जोगबुढा अस्पताल भर्ना भए, तर अस्पतालले राम्रो उपकरण नभएको भन्दै अर्कै अस्पतालमा जान भन्यो। जयले भारतीय सहर खटीमा पुगेर उपचार गराए। परशुराम नगरपालिका वडा नम्बर 6 का दलबहादुर धामीले पनि छोराको हातको उपचारका लागि भारतीय सहर पुग्नु पर्यो।
मेरो बच्चाको नै हात टुट्यो हैन, त्यसको उपचार गर्न मैले चाहिँ यहाँबाट चाहिँ खटीमा जानु पर्यो। सामान्य उपचार पनि हाम्रो यो चाहिँ जोगबुढामा नै कुनै ठाउँमा नै भइदिया भए हामीलाई धेरै नै सजिलो हुन्थ्यो।
जय र दलबहादुर प्रतिनिधि पात्र हुन्। 60,000 जनसङ्ख्या रहेको डडेलधुराको परशुराम नगरपालिका र आलताल गाउँपालिकाका अधिकांश बिरामी उपचारका लागि भारतीय अस्पताल धाउन बाध्य छन्। भारतीय अस्पताल जाँदा अनावश्यक रूपमा आर्थिक भार खेप्नु पर्ने र ठगिनु पर्ने अवस्था छ। सामान्य उपचारमै 50,000 रुपियाँसम्म खर्च हुने गरेको छ।
अब इन्डिया पनि सबै ठाउँमा त्यति साह्रो प्रभावकारी सेवा पनि हुँदैन। अब तिनीहरूले ठगठाग गरेर म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर धेरै मान्छे ठगिया छन्।
तर नगरपालिका र गाउँपालिका भने यसतर्फ गम्भीर छैनन्। अस्पताल र उपकरणको अभावमा बिरामीलाई रिफर गर्नुको विकल्प नभएको चिकित्सकको भनाइ छ।
भारतमा गइसकेपछि झन् बिग्रिएको अवस्था छ कि जस्तो कलेज फ्र्याक्चर भनेर हामी पठाउँछौँ, हामी धनगढी जानु भनेर पठाउँछौँ, उनीहरू भारत नजिक हुन्छ भनेर भारत जान्छन्, अनि पछि आउँदाखेरि त्यस्तो जस्तोको त्यस्तै नै डिफर्मिटी गराएर आउँछन्।
औषधि, उपकरण र चिकित्सक अस्पतालमा हुनुपर्ने न्यूनतम पूर्वाधार हुन्। यी पूर्वाधारको व्यवस्था गरेर बिरामीले सामान्य उपचारका लागि पनि भारतीय अस्पताल धाउनुपर्ने बाध्यता अन्त्य गर्न स्थानीय तह र प्रदेशले पनि पहल कदमी लिनुपर्छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, परशुराम, डडेलधुरा।
अब जनताको आवाज।
जनताको आवाज।
स्थानीय तहमा जनप्रतिनिधि आएको 21 महिना नागिसकेको छ। यो अवधिमा जनप्रतिनिधिहरूले गरेको सेवा प्रवाह कस्तो रहेको छ भनेर आज हामीले अर्घाखाँची जिल्लाको पाणेनी गाउँपालिकाका स्थानीयहरूलाई सोधेका छौँ।
निर्वाचित जनप्रतिनिधि 5 जना वा 7 जनाको बिचमा मात्रै यहाँ बजेट विनियोजन भएका छन्। यहाँ अनुगमन त्यही टिमको बिचमा मात्रै अनुगमन भएका छन्। त्यही 5-7 जनाले नै फरफारक गरेका विगतका उदाहरणहरू त्यस्ता छन्। त्यसो हुँदा यो चाहिँ विनियोजनकर्ता र त्यसलाई फरफारक गर्ने कर्ता एउटै भएको हुँदा त्यहाँ पारदर्शिता हुँदाहुँदै पनि जनताले चाहिँ शङ्का गर्ने एउटा चाहिँ ठाउँ चाहिँ उत्पन्न भएको छ।
योजना कसरी गर्ने भन्ने सम्बन्धमा उहाँहरूलाई पनि कन्फ्युज भएर होला होइन। अहिलेसम्म मैले दुईवटा तिनवटा योजनाका काम गरिसकेँ अनि पहिलो पटक योजना निकाल्दाखेरि अलिक गाह्रो गाह्रो भयो।
अपाङ्गहरूको लागि राम्रो काम गर्नु पर्यो होइन, वृद्धहरूको लागि पनि राम्रो काम गर्नु पर्यो।
हप्तामा मिलेको छ, हामीले गर्ने सुविधा पाइरहेको छौँ।
अनेक किसिमका झन्झटहरू लगाइदिने, यो भएन ऊ भएन भनेर अनि जनताहरूलाई एउटा कामका लागि पनि दुई तीन पटक आउनुपर्ने यो स्थिति कर्मचारी तन्त्रबाट भइरहेको आभास पाइएको छ।
सबै ठाउँमा कर्मचारीहरूको व्यवस्थापन हुन सकिरहेको छैन। त्यसैले गर्दा पनि सबै सेवा प्रवाहीहरूले पूर्ण सन्तुष्टि प्राप्त गर्न सकेको स्थिति छैन।
गाउँपालिका सेवा लिने मान्छे हामी 1.5-2 घन्टाका पनि छौँ। अब त्यसले गर्दा 1.5-2 घन्टा मान्छे लगातार 3-4 दिनसम्म आउन पर्यो भने अलिकति जनतालाई असुविधा हुन्छ।
सिंहदरबारको अधिकार गाउँमै पाइने आश गरेका पाणिनी गाउँपालिकाका स्थानीयहरू जनप्रतिनिधि र कर्मचारीहरूको राम्रो तालमेल नहुँदा सेवा प्रवाह प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, पाणिनी गाउँपालिकाको दुर्गाफाँट, अर्घाखाँची।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आर्थिक नियमावली र कार्यविधि बनाएको छ। कर्मा छिरिङ शेर्पाले नेतृत्व सम्हालेको एक वर्षपछि एन्फाले आर्थिक नियमावली बनाएको हो। उनले 3 महिनामै आर्थिक नियमावली बनाउने प्रतिबद्धता जनाएका थिए। एन्फा अध्यक्ष शेर्पाले खर्चलाई पारदर्शी बनाउन आर्थिक नियमावली बनाएको बताए। नियमावली र कार्यविधिमा खेलाडी र पदाधिकारीको भत्ता, खरिद प्रक्रिया लगायत विषय समेटिएका छन्। फिफा र एएफसीबाट आउने अनुदान परिचालनको प्रक्रिया पनि नियमावलीमा पर्छन्। थ्री स्टार क्लब दुहबी गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। सुनसरीको दुहबी रङ्गशालामा आज भएको खेलमा आयोजक 11 एरोज क्लबलाई ट्राई बेकरमा 4-1 गोल अन्तरले हराउँदै थ्री स्टारले सेमिफाइनलमा स्थान पक्का गरेको हो। थ्री स्टारले सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। निर्धारित समयमा दुवै टिमले गोल नगरेपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। टाई ब्रेकरमा थ्री स्टारका रञ्जित धिमाल, सुनिल बल, विजय धिमाल र विदेशी खेलाडी मनसन भेहगीले गोल गरे। आयोजकका तर्फबाट जीवन धामीले मात्र गोल गरे। रोशन भुजेलको प्रहार थ्री स्टारका गोलकिपर एलेन न्यौपानेले बचाए। उमेश राईको प्रहार पोलमा लागेर बाहिरियो। भोलि भारतको वेस्ट बङ्गाल फुटबल क्लब र क्यामरुनको दाउफिन्स क्लबबीच खेल हुनेछ। लिग च्याम्पियन मनाङ मर्स्याङ्दी क्लबले एफसी कपका लागि आफ्नो सम्पूर्ण तयारी पूरा भएको बताएको छ। मनाङ मर्स्याङ्दीले एफसी कपका लागि नेपाल पुलिस क्लबका अभिषेक रिजाल र च्यासल युथ क्लबका देवेन्द्र तामाङलाई लोनमा भित्राएको हो। नेपाली फुटबलमा कुनै क्लबले लोनमा खेलाडी भित्राएको यो पहिलो पटक हो। टिममा 3 जना नाइजेरियन र 1 जना भारतीय पनि खेलाडी रहनेछन्। छोटो समयको तयारीका बावजुद समूह चरण पार गर्ने मनाङ मर्स्याङ्दीको लक्ष्य छ।
चेन्नाईमा, त्यसपछि बङ्गलादेशमा, त्यहाँबाट चाहिँ रेस्ट पुगेन, उहाँहरूलाई रेस्ट पुगेन, इन्ज्योर। हामी राम्रो पर्फर्मेन्स देखाउँछौँ भन्ने हामी पुरा विश्वासका साथ हामी उत्रिन लागेको छौँ। नेपाली जनताको आशीर्वाद पाओस् र राम्रो नतिजा पाउन् भन्ने हामीले आशा राखेका छौँ।
एफसी कप अन्तर्गतको पहिलो खेल मनाङले घरेलु मैदानमा बुधबार बङ्गलादेशको ढाका आभानी लिमिटेडसँग खेल्दैछ। ढाका आभानी हिजो नेपाल आएको छ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
धन्यवाद किशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विनाशकारी हावाहुरीबाट बारा र पर्सामा 27 को मृत्यु, गम्भीर घाइते 10 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। राहत कार्यमा तीनै तहका सरकारसँगै सङ्घ संस्था पनि सक्रिय। प्रधानमन्त्री ओलीद्धारा हावाहुरी प्रभावित क्षेत्रको निरीक्षण, पीडितको सहयोगमा जुट्न सबैलाई आग्रह। मृतकका परिवारलाई राहतस्वरूप 3 लाख रुपैयाँ दिने प्रदेश सरकारको निर्णय। विनाशकारी हावाहुरीबारे पूर्वानुमानको सूचना नहुँदा क्षति अत्यधिक, प्रविधि र जनशक्ति नै नभएको महाशाखाको भनाई। एसईईका परीक्षा केन्द्रमा छोराछोरी र नाति नातिना ओसार्ने सरकारी गाडीको लस्कर, राज्यको स्रोत साधन दुरुपयोगको नमुना। र चुनाव प्रचार प्रसारमा फेसबुकको गलत प्रयोग गरेको आरोपमा भारतीय कङ्ग्रेस पार्टीसँग सम्बन्धित झन्डै 700 अकाउन्ट बन्द। फेसबुकको कदमले बीजेपीलाई फाइदा पुग्ने विश्लेषण।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।